자, 안녕하세요 여러분. 잘 지내고 계시나요? आशा छ तपाईँहरू राम्ररी नै हुन्छ नि दिनचर्या बिताइरहनु भएको छ होला। र नयाँ वर्ष पनि सुरु भइसक्यो र यो अलमोस्ट जनवरी 3 भइसकेको छ। र तपाईँहरूलाई ढिलै भए तापनि न्यु इयरको शुभकामना। तपाईँहरूले आँटेको सोचेको सबै कुरा सक्सेस होस् हैन। र तपाईँहरूलाई थाहा नै छ, मैले 2-4 दिन यता भिडियो अपलोड गरेको छैन, किनभने न्यु इयरले गर्दाखेरि अलिकति मलाई टाइम अलिकति रस भइरहेको थियो। र अबबाट चाहिँ अब तपाईँहरूलाई म भिडियो दिनमा चाहिँ एउटा चाहिँ लिएर आउनेछु। यो मेरो हुन्छ नि तपाईँहरूलाई एउटा बाचा भयो। र तपाईँहरूले यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। र हामी चाहिँ यस च्यानलमा चाहिँ तपाईँहरूलाई इपिएस टपिक सम्बन्धी विभिन्न कुराहरू साथसाथै आजभोलि चाहिँ तपाईँहरूलाई हाम्रो नयाँ परिमार्जन भएको किताब अनुसारको 정보 र 문화को भिडियोहरू विशेष गरेर हामी अपलोड गरिरहेका हुन्छौँ। र आशा छ तपाईँहरूलाई त्यो भिडियोहरूले केही न केही रूपमा हुन्छ नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा कतिलाई थोरै कतिलाई धेरै नै सहयोग पुगेको पनि होला र नपुगेको पनि छ होला। र यदि मैले केही सुधार गर्नुपर्ने छ भने तपाईँहरूले त्यो पनि मेन्सन गरेर अथवा कमेन्ट गरेर अथवा इमेल गरेर हुन्छ कि फोन गरेर हुन्छ कि हैन वाट्सएप गरेर हुन्छ कि के गरेर हुन्छ तपाईँहरूले मलाई हुन्छ नि जानकारी दिन सक्नुहुन्छ। र त्यति भन्दै आजको लेसन रहेको छ हामी च्याप्टर 8 मा रहेको 문화 अथवा 정보, जहाँ चाहिँ तपाईँको 높임말 과 반말 भन्ने छ। यसको बारेमा हामी विस्तृत रूपमा अध्ययन गर्नेछौँ। सो ढिला नगरिकन let's start our lesson है। 높임말과 반말 भनेको छ हेर्नुहोस् है। 높임말 भनेको तपाईँको उच्च भाषा र तपाईँको के त ठाडो भाषा भनेको छ। कोरियामा चाहिँ के छ भन्दाखेरि तपाईँको उमेरलाई लास्टै मान्छ क्या है, उमेरलाई लास्टै मान्छ। त्यही भएर तपाईँहरूको हुन्छ नि उमेर अलिकति सानो छ भने म चाहिँ पर्सनल्ली पनि आफ्नो एक्सपिरियन्स वाइज पनि तपाईँहरूलाई भन्नुपर्दा अलिक बढाइ चढाइ नै बढी नै भन्नुहोस् ल। ल अब यो चाहिँ किन कसरी भन्ने कुराहरू भनेको पछिको पाठहरूमा म तपाईँलाई हुन्छ नि ब्रिफली भन्नेछु। अहिले नै अब यो पाठमा सबै कुरा भन्यो भने अलिकति लामो हुन्छ। सो हामी यही पाठमा चाहिँ अहिले फोकस भएर पढौँ ल। हेर्न सक्नुहुन्छ। 한국에서는 높임말, 존댓말। कोरियामा चाहिँ उच्च भाषा, 높임말 भनेको पनि उच्च भाषा र 존댓말 भनेको पनि उच्च भाषा 과 र 반말이 있습니다। ठाडो भाषा रहेको छ। 높임말은 उच्च भाषा चाहिँ 자신보다 나이가 많거나 आफूभन्दा उमेरमा ठुलो अथवा 지위가 높은 사람에게 사용하며 आफूभन्दा उमेरमा सानो अथवा 지위가 높은 भनेको पदमा ठुलो भएको व्यक्तिलाई प्रयोग गरिन्छ। र 반말은 ठाडो भाषा चाहिँ 나이가 적은 사람에게 사용합니다। उमेरमा कम भएको व्यक्तिलाई प्रयोग गरिन्छ भनेको छ। 그러나 तर 자신보다 आफूभन्दा 나이가 적어도 उमेरमा कम भए तापनि 처음 만난 사람이나 पहिलो पटक भेटेको व्यक्ति अथवा 가깝지 않은 사람에게는 खासै नजिकिएको मान्छे छैन भने होइन भने 상대방을 विपक्षी व्यक्तिलाई त्यो व्यक्तिलाई चाहिँ तपाईँले 존중하는 의미로 रेस्पेक्ट गर्ने अर्थले चाहिँ तपाईँले 높임말을 사용하는 것이 좋습니다। रेस्पेक्ट गर्ने अर्थले चाहिँ तपाईँको त्यो व्यक्तिलाई चाहिँ उच्च भाषाको प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। 최근에는 अहिले चाहिँ 직장에서도 कार्यस्थलमा पनि 자신보다 आफूभन्दा 어리거나 उमेरमा कम अथवा 지위가 낮은 भनेको पदमा सानो 사람에게 व्यक्तिलाई पनि 높임말을 उच्च भाषाको 사용하는 경우가 많습니다। उच्च भाषाको प्रयोग गर्ने अवस्थाहरू धेरै छ भनेको छ है। 한국어로 말할 때는 कोरियन भाषामा कुरा गर्ने बेलामा चाहिँ 대화 상대방이나 भनेको जोसँग तपाईँ कुराकानी गर्दै हुनुहुन्छ त्यो व्यक्तिको त्यो पक्ष अथवा 대화 상황 भनेको कुराकानीको अवस्था है, 상황 भनेको अवस्था 따라 भनेको अनुसार, 높임말과 반말을 उच्च भाषा र ठाडो भाषालाई राम्ररी 구별해서 छुट्याएर अथवा चुज गरेर 사용해야 합니다 प्रयोग गर्नुपर्दछ। 그렇지 않으면 त्यसो गरेन भने 상대방을 भनेको विपक्षी व्यक्तिलाई चाहिँ 불편하게 할 수 있습니다। विपक्षी त्यसो गरेन भने विपक्षी व्यक्तिले चाहिँ असजिलो महसुस गर्न सकिन्छ भन्ने कुराहरू यहाँ लेखिरहेको छ है। अब यहाँ चित्रमा हेर्न सक्नुहुन्छ तपाईँले, एकचोटि हेरौँ, यसलाई अलिकति म जुम गरिदिन्छु। ल हेर्नुहोस् त, यो केटीले हेर्नुहोस् त 어디 가세요 भनेको छ है। यो किनभने यो बुढी अलिकति हजुरआमा जस्तो छ नि त, त्यही भएर यो केटीले के भन्दैछ, 어디 가세요 कहाँ जानुहुन्छ भनेर सोधेको छ। र त्यसै गरी यो केटीले हेर्नुहोस् त हाई गरेको छ नि त है, ऊ साथी साथी भएकोले गर्दाखेरि उसले के भनेको छ फेरि अब 어디 가 भनेको छ है। 어디 가 भनेको कहाँ जाने, यसरी प्रयोग गर्न सक्नुहुन्छ। ल ल अब हामी तल जाउँ है, ल यति गरिदिन्छ। ल 한편 अनि अर्कोतर्फ चाहिँ के छ भन्दाखेरि 자신보다 나이가 많아도 आफूभन्दा उमेरमा ठुलो भए तापनि 가족과 같이 भनेको छैन परिवार जस्तै 아주 भनेको एकदमै 가까운 भनेको नजिकिएको 관계라면 भनेको सम्बन्ध छ भने 반말을 사용하기도 합니다। ल हेर्नुहोस् त, अब उमेरमा तपाईँको हुन्छ नि ठुलो भए तापनि तपाईँको सम्बन्ध चाहिँ परिवारको जस्तै घनिष्ठ छ भने त्यो बेलामा तपाईँले अब के प्रयोग गर्न सक्नुहुन्छ, 반말 है, ठाडो भाषाको प्रयोग गर्न पनि सकिन्छ भनेर छ है। 딸이나 아들 छोरी अथवा छोराले 부모님께 반말을 하는 것을 आमा बुबालाई चाहिँ ठाडो भाषाको प्रयोग गर्ने कुरा चाहिँ 쉽게 들을 수 있는 것도 이것 때문에입니다। सजिलैसँग सुन्न सकिने अथवा हुन्छ नि तपाईँको देख्न सकिने कारण चाहिँ के कारणले गर्दो रहेछ, यसको कारणले नि त। छोरा अथवा छोराछोरीले आमा बुबालाई के भाषा बोल्छ हेर्नुहोस् त, खासमा रेस्पेक्ट गर्नुपर्ने हो नि त उमेरको अनुसारले त, तर पनि उनीहरूले ड्याडी मम्मीलाई अलिकति कहिलेकाहीँ ठाडो भाषा प्रयोग गरेको पनि देख्न सक्नुहुन्छ। त्यो भनेको चाहिँ परिवारै सम्झेर चाहिँ त्यसरी प्रयोग गरेको यही कारणले हो भनेर कुरा यहाँ व्यक्त गरिएको छ है। 이와 같이 यो बाहेक 높은 말과 반말을 उच्च भाषा र ठाडो भाषा चाहिँ 존중의 정도뿐만 아니라 हेर्नुहोस् है, रेस्पेक्ट 존중하다 भनेको तपाईँको रेस्पेक्ट गर्नु हो नि त, रेस्पेक्ट गर्ने कुरा मात्र नभएर 친밀감에 हेर्नुहोस् है, 친밀감에 भनेको तपाईँको आत्मीयताको हुन्छ नि 정도를 आत्मीयताको स्तर पनि स्तरलाई 드러내는 भनेको प्रकट गर्ने 중요한 역할을 합니다। महत्त्वपूर्ण है, 중요하다 भनेको महत्त्वपूर्ण र 역할 भनेको तपाईँको 역할 भनेको भूमिका है, महत्त्वपूर्ण भूमिका खेल्दछ भनेको छ है। ल हेर्नुहोस् त, यसरी तपाईँहरूले हुन्छ नि 높임말 र तपाईँको 반말को बारेमा मजाले बुझ्नुभयो होला। तपाईँहरूलाई यो पहिलाको पनि हाम्रो पहिलाको कोर्स बुकमा पनि थियो, तर यसमा पनि छ, त्यही भएर मैले तपाईँहरूलाई यसलाई हुन्छ नि डबल डबल मैले गरेन। आशा छ तपाईँहरूले बुझ्नुभयो होला। र हाम्रो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र आजको लागि हामी यो भिडियोबाट बिदा माग्न चाहन्छु। Take care, bye bye, see you next time, keep loving and supporting us.